त धेरै बसिया छ हैन। काँचो चामल पनि पकाउने भनौँ न, पकाउने मट्टीतेल नभएर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। मेरो आमा जसलाई मैले जीवनमा धेरै माया गर्थेँ हैन, र अझै पनि गर्छु भनौँ न, जसलाई मैले धेरै माया गर्थेँ, मेरो आमा चाहिँ बित्दाखेरि 2067 सालमा,
गाउँमै यता?
67 गाउँमै 67 सालमा मेरो आमाको देहान्त हुँदाखेरि म सबैभन्दा बढी रोएको चाहिँ त्यस्तो बिरामी पनि होइन, बिहान चाहिँ 81 बिरामी भएर दिउँसो डेथ भएको, त्यो एकदमै सर्ट पिरियडमा।
तपाईँ सँगै हुनुहुन्थ्यो?
म यहाँ थिएँ, म काठमाडौँमै थिएँ।
ए हजुर, यहाँ हुनुहुन्थ्यो।
आमाको यस भनौँ न मुख पनि राम्रोसँग हेर्न पाएन भनौँ न। पहिलो एल्बम गर्ने बेला चाहिँ मैले आफ्नो खेत बेच्न लाएर आमालाई होइन, अनि खेत भनौँ न गाउँको जग्गा बेच्न लाएर त्यसरी गीत गरेको छु।
ए
त्यो आमालाई अझ सोचे जति सपनाहरू पुरा गर्छु। मेरा आफ्ना सपनाहरूसँगै आमाको सपना पनि मेरो सपनामै। आमा बाँचे भने आउला, निधारैमा टिका लाउला, जमरानी लाउला, तिहार आउँदा चेलीसँग भाइ टिका लाउला।
दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण र मसँग आज यस्तो पात्र हुनुहुन्छ, तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। कृष्ण रेउले नाम एकदमै पछिल्लो समय हाँसोको पात्र भनौँ न, करोडौँका अरबौँका हाँसोको धनी कृष्ण रेउले चाहिँ आज हामीसँग हुनुहुन्छ। एकदमै हाँसेको हाँसै प्लस संसारकै सबैभन्दा लामो हाँस्ने कलाकार भनेर चिनिनु भएको छ। अहिले पछिल्लो समय टिकटकमा खुबै उहाँको डुएट पनि गरिन्छ उहाँसँग र उहाँका भिडियो क्लिप्सहरू भाइरल भएका छन्। विशेष गरी आज उहाँको जन्मदिन विशेष कुराकानी रहेको छ। अन्तिमसम्म हेर्नुहोला, आज केही विशेष अन्य बेलाभन्दा आज विशेष कुरा हुँदैछ। धेरै धेरै जन्मदिनको शुभकामना।
Thank you Gopi Krishna sir, अनि युट्युब यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।
आज जन्मदिन विशेष,
हजुर,
सुरुकै प्रश्न, बिहान उठेर सुरुमा विस कसले गर्यो?
बिहानभन्दा पनि राति नै विस आएको थियो मलाई दुई चारवटा चाहिँ होइन, अनि एकदमै माया गर्ने दाईहरूले विस गर्नुभएको थियो राति नै फोन गरेर 12 बजीसम्म वेट गरेर होइन, जो अत्यन्तै अब भनौँ न हरेक पलमा सल्लाह सुझाव माया गर्ने दाईहरूले, त्यही नै हो।
ओके, अब विशेष गरी तपाईँलाई अहिले पनि धेरै दर्शकले चाहिँ पछिल्लो समय चाहिँ आफ्ना गीत त छँदैछन् होइन, दर्शकलाई एउटा मात्रै गीतको पनि झल्को दिइहालौँ कतिपय नयाँ दर्शकलाई अथवा अलिअलि अनुहार बिर्सेका दर्शकको लागि होइन। आज गाउँमा बिजुली चम्कियो के रहेछ भनेको मायालु हाँसेको होइन, यो टाइपको गीत धेरै नै लोकप्रिय हुन त त्यो बाहेकका धेरै गीतहरू लोकप्रिय छन्, धेरै गाइरहनु भएको छ, तर पनि बढी दर्शकमा थाहा पाएको गीत त्यो एउटा गीत।
हजुर,
तपाईँलाई किन अहिले बढी चाहिँ टिकटकमा बढी यताउति हाँसो त धेरै पहिलादेखि हाँसिरहनुहुन्थ्यो नि तपाईँले, के कारणले हो यो?
हाँस्न त म पहिलेदेखि हाँस्थेँ। अब यो टिकटक छोटो एउटा क्लिप्समा चाहिँ भाइरल हुने दिन आयो नि, जब गीतको पनि छोटो क्लिप्सबाट चल्ने यो टिकटकमा होइन, 15 सेकेन्ड 20 सेकेन्ड होइन, सायद यही होला। अब हाँसो पनि छोटो हुन्छ नि त, अनि हाँसो चाहिँ अब कुनै साथीभाइहरूले चाहिँ टिकटकमा इन्टरभ्यूबाट तानेर क्लिप्स तानेर राखिदिनु भएछ होइन, अनि त्यो चाहिँ अब सबैले मन पराइदिनु भयो होला सायद होइन, अलिक अनौठो पनि लाग्यो होला होइन, अनि अनौठो पनि छ। जस्तै आफै म हाँस्छु कहिलेकाहीँ, अनि कहिलेकाहीँ आफैले गर्दा अरूलाई डिस्टर्ब हुन्छ कि भनेर आफैलाई पनि अलिकति गिल्टी फिल पनि हुने होइन, त्यो अनौठो लागेर सायद अब मन पराइदिनु भयो होला जस्तो लाग्छ मलाई।
यो हाँसोको जन्म चाहिँ कहाँबाट भएको हो कि कसरी जन्मियो हो कि यो हाँसो?
अब यो हाँसोको जन्म त स्वयं व्यक्तिमै निर्भर हुने कुरा भयो होइन। अब जस्तै म कसैको जोडले हाँस्ने व्यक्तित्वको चाहिँ हाँसोको फ्लो गर्दा गर्दै उहाँको जस्तो पनि भएन, अनि मेरो हाँसो बिर्सिँदै गएँ होइन। अनि भकभकाउने मान्छेको चाहिँ सिको गऱ्यो भने भकभकाउने हुन्छ नि मान्छे, त्यस्तै भनौँ न त्यस्तै भयो क्या। अब मलाई चाहिँ मैले चाहिँ त्यो हाँसो फ्लो गर्नु खोजेँ, त्यो त्यस्तो भएन, अनि मेरो आफ्नो हाँसो बिर्सेँ, बिचको भयो क्या।
ओके, यो तपाईँको जुन हाँसोको पछाडिपट्टि छ नि एउटा भाले हाँसो, यो देख्नुभयो, यो जुन अन्तिमको पन्चिङ छ तपाईँको, यो पछि थपे हो भालेबाट कुनै प्रेरणा पाउनु भयो क्या?
होइन, यो खास यो इन्डिङमा मान्छेहरूलाई यो भनौँ न गीत गाउँदा पनि सस्टेन जान्छ नि त होइन, मेरो मायालाई भन्ने जान्छ नि होइन। अब जस्तै त्यस्तै सस्टेन होला जस्तो लाग्छ मलाई।
हो, यो भालेकै हाँसो राख्नुपर्ने, यसमा लास्टमा पोथी राखिदिएको कस्तो हुन्थ्यो होला प्र्याक्टिस गराउँदाखेरि?
भाले सम्झे पनि पोथी सम्झे पनि जस्ट इन्डिङ पोइन्ट चाहिँ अब त्यो सस्टेन हामीले स्वर ताने जस्तै अब त्यो इन्डिङ भए जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँलाई पछिल्लो समय धेरै भनौँ न हाँसो गायक होइन, करोडौँका हाँसोका धनी गायक होइन, कस्तो लाग्छ यो बढी हाँसोसँग जोडिरहँदाखेरि?
हजुर हजुर। हाँस्नु त आफैमा राम्रो पनि हो। मलाई चाहिँ के फाइदा छ भने म हाँस्दा अरू हाँस्नुहुन्छ, अरू हाँस्दा फेरि म हाँस्छु होइन, अनि दोहोरी चल्छ। त्यो हाँस्नु भने त स्वास्थ्यको लागि राम्रो होइन, एकदम फाइदा लागिरहेछ।
राम्रो।
अब अरूलाई पनि हँसाउनु मेरो हाँसोले सिम्पल एउटा हाँसेर मान्छेहरूलाई हँसाउन कति गाह्रो छ हास्य कलाकारहरूलाई होइन। अनि कति अनेक उहरू नाटकहरू अनेक अब भनौँ न व्यङ्ग्यहरू गर्नुपर्छ होइन। म हाँस्दा हाँसिदिनुहुन्छ भने त सजिलो हो होइन, राम्रो पनि हो जस्तो लाग्छ मलाई अरूलाई हाँसो दिन चाहिँ।
अब तपाईँको हाँसोले गर्दाखेरि अहिले त पछिल्लो समय अहिले कोरोनाको समयमा चाहिँ धेरै हाँस्नुपर्छ, धेरै उफ्रिनुपर्छ, धेरै नाच्नुपर्छ नि यो स्वस्थ बनाउनलाई, तपाईँलाई त धेरै फाइदा गरिरहेको छ यसले,
हजुर हजुर हजुर। सायद मलाई यो हाँसोले पनि कोरोना नभए हो कि।
हाँसोले भगाइरहनु भएको छ।
वास्तवमा अब अहिले विश्वलाई आतङ्कित बनाइरहेको छ कोरोनाले होइन। म चाहिँ के भन्न चाहन्छु भने कोरोना अब पछिल्लो हामीले समाचार पनि हेर्ने गर्छौँ, कोरोना महामारी होइन होइन, महामारी भइदिएको भए त मान्छेहरू सोत्रान हुनुपर्ने होइन, अनि त्यस्तो चाहिँ त्यस्तो देखिँदैन होइन। अनि कोरोनाकै कारणले, स्पेसल कोरोनाकै कारणले मरेको मृत्युदर पनि कम छ विश्वमै पनि होइन, कम्ती भनौँ न 6% मात्रै छ जस्तो लाग्छ मलाई होइन। नेपालको सन्दर्भमा त अझ कम छ। त्यो कारणले पनि यो महामारी होइन। र प्लस अब भनौँ न दीर्घकालीन रोगीहरूलाई चाहिँ कोरोना भयो भने त्यो कोरोनाले चाहिँ अब मृत्युसम्म धकेल्न चाहिँ सहयोग गरेको चाहिँ अनुमान मेरो चाहिँ होइन, म डक्टर पनि होइन होइन। अनि नितान्त कोरोनाको कारणले चाहिँ मान्छे मरेको चाहिँ मैले एकदमै कम अनुभूति गरेको छु।
अब तपाईँलाई त कोरोना आएर तपाईँको शरीरमा जाउँ कि भन्दाखेरि भागिहाल्छ होला होइन?
म त पचाइदिन्छु, हाँसेरै पचाइदिन्छु।
यसरी हाँसेपछि कोरोना बस्छ भन्ने छैन।
एकदमै एकदमै हाँसो देखेरै डराउँछ होला जस्तो लाग्छ मलाई कोरोना।
ओके, तपाईँको गीतले पनि कोरोना भगाउनुहुन्थ्यो होला, त्यसमा हाँसो थपिदिँदाखेरि त होइन। अब जस्तो अब चाहिँ तपाईँको यो हाँसो मिसिएको गीत चाहिँ कहिले आउँछ कि बिचबिचमा पुरै जिगजाग भएर?
मैले सोच्दैछु, मैले एउटा गीतको स्किप पनि बनाएको छु होइन, अनि त्यो नितान्त एकदमै भविष्यमा सुन्न पाउनुहुन्छ। अब गीतमा हाँस्दै गीत गाउनु त मिलेन होइन, हाँसोको बिचमा केही डायलगहरू भनेर हाँस्ने अनि फेरि गीत सुरु गर्ने, त्यो एउटा कमेडी बेसको चाहिँ गीत मैले गर्दैछु। त्यो कम्पोज भइसकेको छ, एरेन्ज पनि भइसकेको छ, रेकर्डिङको सिलसिलामा छ। यहाँहरू दर्शकहरूले भनौँ न नेपाली लोकदोहोरी मन पराउने सबै नेपाली दाजुभाइहरूले चाहिँ हेर्न पाउनुहुनेछ।
अब यो हाँसो चाहिँ कति तपाईँलाई जस्तो अरूले भन्छ नि लाखको अरबको हुन्छ नि, त्यो मनोज गजरेलले करोड भनिदिनुहुन्थ्यो नि, तपाईँको के हो यो अरब हो?
हजुर। अब मन्त्रीहरूले खाएको जस्तो 72 करोड चाहिँ होइन होइन, यो चाहिँ फ्रीको करोड अरब जे पनि सम्झे पनि भयो होइन।
होइन।
यो स्वास्थ्य, सबभन्दा स्वास्थ्य नै ठुलो कुरा हो होइन। हाँस्नु भनेको स्वास्थ्यको लागि पनि फाइदा, डक्टरहरूले अब भनौँ न योग गुरुहरूले सबैले भन्नुहुन्छ होइन। र हाम्रो पनि अब प्रयोगमा आउँदा पनि त्यही हुने हो। जस्तै खुसीले मान्छेहरूलाई धेरै परिवर्तन ल्याउँछ नि त होइन। यसलाई चाहिँ मैले फाइदाकै रूपमा लिइरहेको छु।
ओके, दर्शकलाई कतिको जानकारी छ उहाँका गीतहरू धेरै स्टेजमा गएर गीतै गाउनुहोस् भन्दा पहिला हाँसिदिनुहोस् भन्छन् कि होइन? कतिको परेको छ त
पछिल्लो समयमा एकदमै हाँस्नको लागि पनि अनुरोध आउँछ स्टेजमै, एकदमै
हाँस्नको लागि? तपाईँलाई हाँस्नको लागि 40-50 हजार तिरेर स्टेजमा पुऱ्याउँछन्।
एकदमै। गीत पनि गाएँ, अब आफ्नो पर्फर्मेन्स छँदैछ, प्लस अब हाँसोबाट पनि चिन्ने हुनाले हाँसिदिनु भनेर दर्शक दीर्घाबाट पनि होइन, अनि त्यो अनुरोध आउँछ। अब कति स्टेजमा त हाँसिया छ भने होइन, कार्यक्रम सञ्चालकले हाँसाउनु नि त अब केही जोक भनेर होइन भन्छु, हाँस्छु अनि हाँस्नुहुन्छ सबै, त्यही त हो।
त्यो बनावटी हाँसो हो कि उत्तिखेर हाँसिदिइहाल्न मिल्ने हो कि यत्तिकै पनि कुरै आउनु पऱ्यो हाँस्नु पऱ्यो फेरि?
होइन, जस्तै मेरो चाहिँ अब मन्द मन्द हुन्छ नि, हाँसो पनि खित्का छोडेर र मन्द हुन्छ नि त।
हो,
मन्द हाँस्दा चाहिँ त्यस्तो हुँदैन होइन, खित्का छोड्यो भने त्यही हो, त्यही हो जग्गा।
ए आइहाल्छ। उहाँको अहिले भने मैले भाले हाँसो भनेर होइन, भाले पनि अलिक जुरो भएको भाले होला कि होइन? निकै नै। अब यतिखेर जस्तो अब दसैँ पनि आउँदैछ होइन, दसैँको गीत पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
दसैँको गीत एकैछिनमा गाउँला यतिकै मिल्छ भने है त फेरि, किनकि सार्वजनिक नआउँदै नमिल्ने हो कि तपाईँको कुरा भयो।
हजुर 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 हजुर
एक्चुली त्यो अहिले त्यही तपाईँको एकदम हिट भएको गीतको एक दुई टुक्का सुन्न सक्छु। आज जन्मदिन विशेष त्यो उपहार चाहिँ दर्शकको लागि हुनसक्छ।
हुन्छ हुन्छ। अब पछिल्लो समयको गीत चाहिँ त्यही आज गाउँमा मन पराइदिनु भएको थियो होइन। गीत त मैले चाहिँ अडियो टेप रेकर्ड भनौँ न क्यासेट चक्कादेखि चाहिँ गाउन थालेको धेरै भयो होइन। पछिल्लो समयको गीत चाहिँ त्यही आज गाउँमा एक टुक्का होइन, हजुरलाई पनि है त।
ओके
हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश। आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
ओके, आज गाउँमा बिजुली चम्कियो के रहेछ भने सोल्टिनी हाँसेर।
धन्यवाद। सोल्टिनी हाँसेर लोड सेडिङ हुन्थ्यो त्यतिखेर एकदमै होइन, कोही राम्रो मान्छे हाँस्दै पनि बिजुली आए जस्तो लाग्ने कि।
हो त्यति यो
अनि
तर यो गीत अझै धेरै हिट हुन्थ्यो भनौँ, धेरै भ्युज पनि जान्थ्यो, किनकि कुलमानजीलाई आएर यो गीतलाई पो घाटा भएछ त।
हजुर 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 हजुर, हो त नि, हो त नि, त्यतिखेर लोड सेडिङ नै हुन्थ्यो होइन। अब अहिलेको जस्तो अब घर घरमा भनौँ न गाउँ गाउँमा वाइफाईको सिस्टम पनि थिएन होइन।
नेपालीलाई धेरै फाइदा भयो।
विशेष गरी बत्ती आएपछि मात्रै नेट चल्ने खालको समय थियो नि त।
अब अहिले बत्ती गइदिएको भए यही गीत गाउँथ्यो होला नि, बत्ती जाँदैन। त्यो पनि जे होस् उज्यालोमा बस्न पाइएको छ, बरु गीत धेरै नचलेर के हुन्न, तर उज्यालोमा त बस्न पाउनु पऱ्यो नि फेरि होइन।
प्रेरित छ होइन यो गीत। हजुर हजुर हजुर, एकदमै एकदमै एकदमै।
दसैँको गीत चाहिँ के हुँदैछ दसैँको चाहिँ?
दसैँ गीत रेकर्डिङ भइसकेको छ, सुटिङ भइसक्नुपर्ने। अब यो अहिले सरकारको नियम पालनालाई चाहिँ हामीले मध्यनजर राख्दै होइन, काठमाडौँमा हाम्रो एउटा होम क्वारेन्टाइनमा भनौँ न घरमै बसिरहेका छौँ होइन।
पऱ्यो।
त्यसैको प्रभाव ढिलो भिडियो हुन सकेको छैन। अब चाँडै खुल्ने बित्तिकै भिडियो हुन्छ। त्यो गीत दर्शक दीर्घाहरूले यहाँहरू सबैले हेर्नु पाउनुहुनेछ।
ओके, यो भयो गीत सङ्गीतको कुरा, तपाईँको हाँसोको कुरा। अहिले एकछिनपछि हाँसो छँदैछ, तर पनि कृष्ण रेउले यस्तो हाँस्नुहुन्छ, कति खुसी हुनुहुन्छ, कति खुसी बनाउनुहुन्छ भन्दै गर्दा हरेक मानिसका भित्रको पीडाहरू हुन्छन्, हरेक मानिसको सङ्घर्षको कथा हुन्छ होइन।
हजुर हजुर हजुर।
आज भनिदिनुहोस् त, तपाईँ यति धेरै हाँस्ने मान्छे जिन्दगीमा कतिपटक रुनु भएको छ र सबैभन्दा बढी रोएको याद के छ?
अब रुने भनौँ न स्ट्रगलका सङ्घर्षका पलहरू त धेरै छन् होइन। एउटा गाउँमा जन्मिएको एउटा साधारण एउटा परिवारको छोरो, त्यो जमानामा होइन, काठमाडौँ राजधानीमा आफ्ना गाउँका मान्छेहरू पनि भेट्न गाह्रो होइन। यो काठमाडौँ गल्लीमा कति दुःख गरेँ, कसरी चाहिँ भनौँ न स्ट्रगल गरेर चाहिँ कलाकारितालाई निरन्तरता दिएँ भन्ने कुरा त मलाई थाहा छ होइन। त्यो अहिलेको नयाँ पिँढीलाई चाहिँ त्यति छैन, बरु आउने बित्तिकै अब भनौँ न बस्नको लागि अब काठमाडौँमा टिक्नको लागि त्यति समस्या छैन होइन। त्यो अवस्थाबाट आएको एउटा गाउँले केटा अब अझै पनि सङ्घर्षरत, केही गर्न चाहने, केही गर्न खोज्दा खोज्दै पनि अझ भने जस्तो नभएको होइन। अनि सपनाहरू एउटा पुरा गर्ने एउटा सिलसिलामा यात्रामा दौडिरहेको एउटा सङ्घर्षशील एउटा नेपाली र गीत सङ्गीतभित्रको एउटा गीत सङ्गीतको विद्यार्थी भन्न चाहन्छु होइन। धेरै छन् अब दुःखका पलहरू त होइन।
कति सालमा आउनुभएको थियो काठमाडौँ, कति वर्ष अगाडि?
म चाहिँ 2055 सालमा हो आएको होइन।
55
2055 सालमा आएर रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि त्यतिखेर रेडियो नेपाल मात्रै थियो, नेपाल टेलिभिजन मात्रै थियो होइन सञ्चार माध्यमको।
ए पास गर्नुभयो।
अनि त्यसपछि रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि मात्रै कलाकार भइन्छ भन्ने मान्यता थियो त्यतिखेर होइन। अनि त्योदेखि भनौँ न स्वर परीक्षा पास गरेदेखि निरन्तर यही क्षेत्रमा छु। अझ भने जति सफलता पाएको छैन। अब पछिल्लो समयमा भनौँ न गीत सङ्गीतका केही अब नराम्रा पक्षहरू पनि छन्, जो साधना गरेर एकदमै भनौँ न सङ्घर्ष गरेर सङ्गीतको गहिराइसम्म पुगेका, गहिराइ पत्ता लगाउन भनौँ गहिराइ त पत्ता लगाउन सकिँदैन होइन, र पनि स्वर साधक जो असली चाहिँ सर्जकहरू छन् ती चाहिँ जो चाहिँ जसले चाहिँ ऊ बेलादेखि अहिलेसम्म पैसालाई प्राथमिकता दिनु भएन होइन, उहाँहरू चाहिँ पछि परेको जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ भन्नुभयो नि काठमाडौँ आउँदाखेरि सुरु सुरुमा त्यतिखेरको समय 55 साल भनेको धेरै पहिलाको समय, त्यतिखेर रेडियो नेपालमा सुरु परीक्षा पास गरे पछाडि पनि हुन्छ त्यस्ता धेरै अफरहरू अवसरहरू थिएनन्।
हजुर
काठमाडौँको गल्लीमा घुम्नु पर्थ्यो, गीत रेकर्ड गर्न के गर्ने होला, धेरै सङ्घर्षको कुराहरू छन् नि।
हजुर एकदमै।
कति समय त्यस्तो क्षणहरू छ काठमाडौँमा घुमिरहेको, भोकै बस्नु परेको क्षणहरू?
मैले भोकै त धेरै बसिया छ होइन। काँचो चामल पनि पकाउने भनौँ न पकाउने मट्टीतेल नभएर स्टोभ बालिन्थ्यो पहिला, धेरै स्टोभहरू बल्थे काठमाडौँ कोठाहरूमा होइन।
हो,
काँचो चामल खाएर पनि बाँचेको पलहरू छ होइन। भनौँ धेरै छ अब स्ट्रगलहरू त। अब म चाहिँ मलाई चाहिँ एकदमै खुसीको चाहिँ भनौँ न खुसीको आँसु चाहिँ 2055-56 सालमै रेडियो नेपालमा लोकगीत प्रतियोगिता जित्दाखेरि भनौँ न खुसी होइन। अनि मलाई दुःखको चाहिँ सबैभन्दा धेरै पल रोएको त यहाँको प्रश्नमा जाँदैछ होइन। मेरो आमा जसलाई मैले जीवनमा धेरै माया गर्थेँ होइन, र अझै पनि गर्छु भनौँ न, जसलाई मैले धेरै माया गर्थेँ, मेरो आमा चाहिँ बित्दाखेरि 2067 सालमा,
गाउँमै के त
67 गाउँमै 67 सालमा मेरो आमाको देहान्त हुँदाखेरि म सबैभन्दा बढी रोएको चाहिँ त्यो छैन।
कति वर्षको कालको दिल्ली अथवा
होइन एकदमै त्यस्तो बिरामी पनि होइन, बिहान चाहिँ एक्कासी बिरामी भएर दिउँसो डेथ भएको, त्यो एकदमै सर्ट पिरियडमा।
तपाईँ सँगै हुनुहुन्थ्यो?
म यहाँ थिएँ, म काठमाडौँमै थिएँ।
ए हजुर, यहाँ हुनुहुन्थ्यो।
आमाको यस भनौँ न मुख पनि राम्रोसँग हेर्नु पाएन भनौँ न।
त्यो एउटा हरेक मानिसमा क्षण त पर्छ नै होइन।
हजुर
खास के रहेछ त, अब बिरामी पनि हुनुहुन्थेन भन्नुभयो, उमेर पनि नभएको, खास के चिजहरू पछि त केही थाहा भयो होला?
बिरामी हुनुहुन्थेन, केही भएन। अब गाउँमा चाहिँ त्यहाँबाट यहाँ ल्याउने कसरी ल्याउने, अब त्यहाँबाट उपचारको लागि कसरी हुने त्यो कुरा हुँदै थियो होइन। कुरा हुँदा हुँदै उहाँको चाहिँ त्यतिकै डेथ भयो।
कति दिनमा जानुभयो भने त्यही दिन जानुभयो?
म त्यो दिन अब 2 दिन लाग्छ हाम्रो गाउँमा जान त होइन, यहाँबाट त्यही दिन यहाँबाट हिँडेर भोलिपल्ट पुगेँ।
पक्कै पनि सङ्घर्ष मानिसमा धेरैमा हुन्छ, विशेष गरी अझ पनि कलाकार बन्नका लागि मानिसहरू हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कतिपय गाउँबाट मध्यम वर्गका कलाकारहरू अधिकांश मध्यम वर्गमा आएर स्ट्रगल गरेर बल्ल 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 आएर एउटा राम्रो लेभलमा आइपुगेका हुनुहुन्छ होइन।
हजुर
तपाईँका पनि भनिहाल्नुभयो, हामीले अब सबै कथा सबै कुराहरू त निकाल्न गाह्रो होला आधी घन्टा 45 मिनटको समयमा होइन।
हजुर हजुर हजुर।
जस्तो सुरुमा एकचोटि गीत रेकर्ड गर्दाखेरिको अथवा सुरुमा गायक बन्नको लागि गरेको सङ्घर्ष चाहिँ कस्तो थियो? सुरुमा गीत रेकर्ड गराउन गाह्रो थियो एकदम?
पहिला त अब रेडियो नेपालमै गीत गाउन, रेडियो नेपालमै धाउन चाहिँ धाएर भनौँ न त्यहाँ अग्रज कलाकारहरूले दिएको श्रेय भनौँ न, सानो केटो भएर पनि राम्रो गाउँछ होइन भने एउटा लोकगीत प्रतियोगितामा गाउँदाखेरि पनि जित्ने, अब त्यो प्रतियोगिता भनौँ न त्यहीँबाटै छानेर आउँथ्यो। अब अहिले पो नेपाल आइडल भोइस भनौँ न त्यस्ता पर्फर्म अब भनौँ न लाइभ सोहरू धेरै छन् होइन।
हो।
त्यो बेला त रेडियो नेपालमा हुने प्रतियोगिताबाटै चाहिँ आधुनिक गीत प्रतियोगिता हुन्थ्यो, आधुनिक क्षेत्रका त्यहीँबाट आउँथे होइन। त्यसपछि लोकगीत प्रतियोगिता हुन्थ्यो, लोकगीतमा लाग्नेहरू त्यहीँबाट आउँथे होइन। त्यो एउटा मात्रै स्टेज थियो कि भनौँ न, अनि त्यही थियो। अनि बाहिर चाहिँ रेकर्डिङ गर्न भनौँ त्यतिखेर लाइभ रेकर्ड हुन्थ्यो, बजाउने सँगै बसेर गाउने सँगै बसेर सबै एउटै रुममा बसेर लाइभ रेकर्ड हुन्थ्यो होइन।
हुन्छ।
अनि मैले चाहिँ पहिलो एल्बम गर्ने बेला चाहिँ मैले आफ्नो खेत बेच्न लाएर आमालाई होइन, अनि खेत भनौँ न गाउँको जग्गा बेच्न लाएर त्यसरी गीत गरेको छु।
खेतै बेचेर त्यतिखेर कति पैसा पर्यो भनौँ न त्यो गीत गर्दा अथवा खेत बेच्दा
एकदमै। त्यतिखेर समथिङ 50,000, हजुर 50,000मा खेत बेच्न लाएर।
त्यतिखेर पनि?
त्यतिखेर 50,000 त्यो पनि गाउँको भनेपछि त धेरै हो होइन, बिघा नै हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो क्षण अब त्यो सम्झिँदा चाहिँ अत्यन्तै अचम्म सपना जस्तो लाग्छ होइन। त्यति एउटा प्यास भनौँ न, एउटा त्यो एउटा इच्छा, तीव्र इच्छा, मेरो सपना होइन। मेरो सपनामा चाहिँ आमाले खेत बेच्न पनि पछि नपरेको, अनि मेरो सपनाको लागि चाहिँ आमाले गरेको समर्पण होइन। अब सायद आमा जस्तो चाहिँ कोही हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो एउटा छोरालाई छोराको उद्देश्य पुरा गराउनुको लागि गायक बन्छु भनेको छ भनेर खेतै बेचेर पनि पैसा पठाएर सपना पुरा भएको देख्न पाउनुभयो तपाईँको कति?
थोरै मात्रामा भनौँ न 2030-67 सालमा हो होइन। त्यो बेलासम्म भनौँ न अब गायक त भइसकेको थिएँ होइन। अब अझै सोचे जति आमालाई अझै सोचे जति सपनाहरू पुरा गर्छु। मेरा आफ्ना सपनाहरूसँगै आमाको सपना पनि मेरो सपनामै ऊ खुसी हुनुहुन्थ्यो नि त होइन। अनि सोचे जति गर्न सकिनँ कि जस्तो लाग्छ मलाई होइन, खड्किन्छ र अझै पनि धेरै गर्नु छ। अब गर्न त केही सकेको छैन होइन। मैले चाहिँ अहिले पनि गीत सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु। मैले गर्नुपर्ने धेरै छ। अब धेरै नेपाली गीत सङ्गीत हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्न होइन। सबै सामु अझ लोकप्रियता हुन बाँकी नै छ। देशको लागि, आफ्नो लागि र आफ्नो क्षेत्रको लागि योगदान दिन त अझै बाँकी नै छ, गर्दैछु। अब कहाँसम्म पुगिन्छ हेरौँ।
पक्कै पनि। अहिले यतिखेर हेर्दाखेरि कुन गाउँ रहेछ त्यो खेत बेचेको कुन गाउँ होला भन्ने धेरैलाई हुनसक्छ, ठ्याक्कै गाउँको नाम भनिदिनुहोस् त।
त्यतिखेर सल्यान जिल्ला खलङ्गा गाविस होइन, चैबाङ भन्थ्यो गाउँको नाम चैबाङ थियो होइन। तल चाहिँ चैबाङ जुला भन्ने थियो होइन, त्यहाँको खेत बेचेको याद आउँछ।
पक्कै पनि आजको यो दिनसम्म आइपुग्दाखेरि अझै पनि म सङ्गीतको विद्यार्थी नै हुँ, सिक्नु धेरै छ, सिक्दैछु भनिरहनु भएको छ। त्यस कारणले अब अहिले आउने त 1 लाख खर्च गर्छन्, ढप्प माथि आयो होइन, भाइरल हुने खालको गीत निकाल्यो, कस्तो लाग्छ त्यो हेर्दाखेरि?
म सस्तो लोकप्रियता जस्तो लाग्छ मलाई। त्यो निरन्तर अथवा भनौँ न लङ लाइफ हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसको बाढी छ भनौँ न, त्यसकै बाढी छ। अब पैसाको भरमा गायक हुने कलाकार भइहाल्ने होइन। त्यसको चाहिँ अत्यन्तै स्थान एकदमै भनौँ न स्थान चाहिँ पक्का छ अहिले भनौँ न, अहिलेको लागि क्षणिकको लागि होइन। त्यो चाहिँ लङ लाइफ जाला जस्तो लाग्दैन मलाई, किनकि एउटा बगिरहने खोला त अनवरत रूपमा बगिरहन्छ नि त। एउटा बर्खे बेला बर्खा पानी पर्दा झर्र आउने सुक्ने, त्यो त त्यसको त्यो खोलाको खासै महत्त्व लाग्दैन नि होइन। त्यस्तै हो जस्तो लाग्छ मलाई। अब यसको चाहिँ यो पनि एउटा किसिमको विकृति हो होइन। गीत सङ्गीतबाटै, गीत सङ्गीतमा लागेका सङ्घ संस्थाहरू, गीत सङ्गीतबाटै लागेका अग्रजहरू होइन, गीत सङ्गीतकै भनौँ न संस्कृतिको धेरै सरकारी निकायहरू छन्, सञ्चार मन्त्रालय छ, भनौँ न सङ्गीत नाट्य एकाडेमी छन्, नाचघरहरू छन्, प्रज्ञा भवनहरू छन् होइन। यो सबै निकायले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा क्याटेगोराइज छुट्याउन पर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ धेरै कलाकारहरू भए होइन, को कलाकारको स्थान कति, जस्तै म वर्षौँदेखि म लगायत भनौँ न, म आफूलाई भन्दिनँ, वर्षौँदेखि एउटा साधना गरेर योगदान दिएर भनौँ न लागिरहेको एउटा सर्जक कलाकार होइन, र भर्खरै चाहिँ आएर पैसा टक्क खनाएर आफू पैसा टक्क खनाएर अनि ऊ लोकप्रिय चुली एकदम सबैको हाई हाई हुँदाखेरि त्यसको योगदानको कदर भएन नि त। त्यसले चाहिँ मनोबल बढाउने काम होइन कि मनोबल गिराउने काम हुन्छ होइन। त्यस्तो मैले देख्छु क्या सङ्घ संस्थामा पनि, जस्तै कुनै पनि कार्यक्रम गर्दा, जस्तै हाम्रो लोकदोहोरी प्रतिष्ठान छ, लोकदोहोरी प्रतिष्ठानमा मैले कति योगदान गरिरहेको छु, समय के हो, समय सबभन्दा समय हो नि त। समय दिनु, समय अब भनौँ न आफूले त्यहाँ सक्ने आफ्नो श्रम दिनु त्यो ठुलो योगदान जस्तो लाग्छ मलाई होइन। र कोही भर्खर आगन्तुक नयाँ सदस्यले ल यो प्रोग्रामको लागि मेरो 1 लाख पैसा भनिदियो भने ठ्याक्कै त्यसको योगदान छोपिन्छ क्या, त्यो जसले समय दिइरहेछ, जसले योगदान दिइरहेछ संस्थामा होइन, त्यसको चाहिँ योगदान त्यो 1 लाखले भनौँ न त्यो पैसाले भनौँ न त्यो पैसाले ठ्याक्कै उसको योगदान छोपिन्छ क्या, अनि त्यो हाई हाई हुन्छ होइन। त्यो एउटा किसिमको विकृति हो जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यति लामो समय होइन आउनुभयो तपाईँ, काठमाडौँ आएको यति लामो समय भइरहँदाखेरि आज नै कस्तो लाग्छ हुन्छ नि यतिखेर अझै पनि लोकप्रिय बन्न नसकेको हो कि एउटा गीतले पनि केही समय हदसम्म लोकगीतका पारखीलाई त चिनायो होला, तर पनि अझै पनि फेस ठाउँ ठाउँमा नचिनिएको हो कि भन्ने लाग्छ?
एकदमै एकदमै लाग्छ। अब सपना त मान्छेका कहिले पनि पुरा हुँदैनन् होइन, र सपना एउटै मात्रै हो, गायक बन्छु भन्ने हो। र पहिला नहुँदा गाउँमा हुँदा एउटा मात्रै गीत गाउनु पाए म गायक हुन्थेँ कि भन्ने थियो, एउटा गीतबाट दुईवटा गीत गाउनु पाए हुन्थ्यो भन्ने हुन्छ होइन। सपना चुलिँदै जान्छ नि मान्छेको होइन। अब सोचे जति आत्मसन्तुष्टि हुने गरी मलाई चाहिँ प्रगति गरे जस्तो, प्रगति भए जस्तो होइन, उन्नति भए जस्तो अझै पनि लाग्दैन, असन्तुष्टि नै छु होइन। त्यही असन्तुष्टिसँगै अब एउटा सपना बोकेर आशा र अभिलाषासँगै अगाडि बढिरहेको छ।
जस्तो आजको दिनसम्म आउँदाखेरि तपाईँले गरेका लगानीहरू उठाउनुभयो, जस्तो हुन्छ नि काठमाडौँ आउँदाखेरिका सङ्घर्ष गरेका कुरा, त्यही घर खेत बेचेको कुरा, अथवा यहाँ आएर पनि धेरै गीत सङ्गीतकै लागि गरेको लगानी गीत सङ्गीतबाट उठाउन सक्नु भएको छ?
छैन, एकदमै छैन, एकदमै खड्किन्छ यो कुरा होइन। यो कुरा एकदमै खड्किन्छ, कहिलेकाहीँ यही कुराले चाहिँ अत्यन्तै पिरोल्छ पनि, र कहिलेकाहीँ चाहिँ भनौँ न विश्वका धेरै मुलुकहरूमा जाने अवसर पाउँछु। अब विदेशमा बस्न भन्ने साथीभाइको सल्लाह पनि हुन्छ कहिलेकाहीँ शुभचिन्तकहरूको होइन। अनि त्यो कुराले अत्यन्तै बिझाउँछ। म यही क्षेत्रमा लागेर यही क्षेत्रमा यही माटोमा मर्न चाहने एउटा मान्छे होइन। कहिलेकाहीँ यत्रो समय भइसक्यो, वर्षौँ भनौँ न 22 वर्ष जति भइसक्यो यो क्षेत्रमा रहेको होइन। यत्रो समय यो क्षेत्रमै व्यतीत गरेर अब फेरि अबको बाँकी समय चाहिँ बाहिर विदेश जान पर्दाको पीडा होइन, त्यो त मैले महसुस गर्छु नि त होइन। त्यो कारणले पनि म जान सकेको छैन। र यो यत्रो योगदान, यत्रो समय, यत्रो जीवन होइन, आधा जीवन चाहिँ यही क्षेत्रमा समर्पित गरिसकेँ भने अब भएको बाँकी जीवन पनि यही क्षेत्रमै समर्पित गरौँ। समर्पित गर्दा गर्दै अझ केही हुन्छ कि आशासँगै होइन। त्यही नै हो। अब कहिलेकाहीँ चाहिँ एकदम पिरोल्छ यस्ता कुराहरूले, एकदमै
कहिलेकाहीँ विदेश गइहालौँ, यो देश लागौँ क्या भन्ने सोच आएको थियो?
हुन्छ, अझै पनि घचघचाइरहन्छ त्यस्ता प्रश्नहरू त। अब मान्छेको एउटा सपना हो, जिन्दगी हो होइन, लाइफ हो। साँझ बिहान हरेक समस्यासँग जुझ्दाखेरि होइन, सामना गर्न पर्दा स्टेप स्टेपमा त्यस्ता कुराहरूले घचघच्याउँछ होइन। अब सोचे जस्तो भनौँ न, सोचे जस्तो हुन्न जीवन भने चाहिँ होइन। त्यही एउटा झिनो आशा र यो समय यत्रो जीवन यही क्षेत्रमा समर्पित गरिसकेँ र बाँकी समय यही क्षेत्रमै र यही देशमै यही माटोमै बाँच्न पाऊँ, जिउन पाऊँ जस्तो लाग्छ मलाई।
ओके, दर्शक महानुभाव, हामीले विशेष गरी कृष्ण रेउले के अरे हाँसेकै देखिरहनु भएको थियो होला, पर्दा पछाडिका कुराहरू पनि धेरै छन् होला भन्ने कुरा आज केही हदसम्म निकाल्यौँ होइन, किनकि धेरै कुरा त सबै कुरा त आउँदैन, पछि एउटा फेरि बायोग्राफीको बेलामा चाहिँ सबै कुराहरू गरौँला होइन। आज जन्मदिन, अहिले पनि मैले जन्मदिन भन्दै गर्दा कति वर्ष पुग्नुभयो होला भन्ने धेरैलाई जिज्ञासा हुन्छ कि यो कतिले उमेर लुकाउँछन् कतिले लुकाउँदैनन्, कति पुग्नुभयो तपाईँ चाहिँ?
हजुर, मेरो खास जन्म चाहिँ 2039 साल हो होइन।
ए
अब 39 साल भनेपछि आफै गणित अब सबैलाई गणित आउँछ होइन।
ओके, 39 साल हो, आफै गर्नुहोस् होइन, अब एकछिन यसो यसो गर्नुहोस् एकछिन। ओके, अब यो दुःखका कुराहरू लाइफमा सधैँ छन्, सधैँ सम्झिराख्नु पनि हुँदैन। लाइफलाई हेप्पी बनाउनुको लागि हेप्पी नै भएर अगाडि बढ्ने हो होइन।
एकदमै एकदमै
त्यस कारणले हाँसिरहनु भएको छ, सधैँ हाँस्नु होला, गीत सङ्गीतले यसै गरी हँसाइराखुन्।
एकदमै। म जहिले पनि कन्फिडेन्स के कुरामा हुन्छु भने, कन्फिडेन्स, आत्मनिर्भर भनौँ न, एउटा सन्तुष्टि, आत्मसन्तुष्टि के कुरामा हुन्छु भने, मैले जीवनमा धेरै सङ्घर्ष गरेर एउटा पीडा के हो, जिन्दगी के हो होइन, दुःख के हो, सुख के हो होइन, त्यो एउटा महसुस गरिसकेको छु, भोगिसकेको छु। त्यो कारण एउटा चाहिँ अहिलेसम्म म इमान्दारिताले अन्जानमा कतै गल्ती होला होइन, इमान्दारिताले र आफ्नो स्वाभिमान बेच्न नचाहने भएको कारणले नै मलाई चाहिँ एकदमै कन्फिडेन्स र कसैसँग नडराउने एउटा हिम्मत होइन, भनौँ न अगाडि अझै बढ्न सक्छु, मलाई कसले के गरेको छ र कसलाई के गरेको छु र होइन, भने धेरै कन्फिडेन्स चाहिँ मेरो इमान्दारिताले चाहिँ जनाउँछ। मलाई चाहिँ त्यति चाहिँ ऊ लाग्छ क्या, गर्व लाग्छ भनौँ न।
पक्कै पनि इमान्दार हुनु आवश्यक छ।
एकदमै।
अब दसैँको गीत आउँदैछ भन्दै हुनुहुन्थ्यो, कि प्रमोसन गर्ने हो कि के गर्ने?
सानो अंश गाउन त मिल्ला होइन, अब एउटा गीत हो जुन गीत अब अहिलेको परिस्थिति कोरोना पनि छ र नेपालीको यथार्थता पनि हो। जस्तै धेरै विदेशी नेपालीहरू छन् आफ्नो भविष्य सुनौलो भविष्यको लागि, जस्तै मै आफै देशभित्र भइरहँदा त पीडित छु भनौँ न, एउटा आत्मसन्तुष्टि छैन भने घरि आफ्नो व्यक्तिगत समस्या होला, घरि देशको समस्या होला, भनौँ न राज्यतिर सम्झिने हो भने अझै काली लाग्छ होइन। त्यो कारणले कैयौँ नेपालीहरू चाडपर्वमा घर नआउन नपाउने, आफ्नो चाडपर्व के हो अनि आफ्नो परिवार के हो होइन, आफ्नो गाउँ के हो, माया के हो, ममता के हो, सबै चाहिँ त्यागेर आफ्नो माटो त्यागेर चाहिँ धेरै विदेशीका नेपाली छन्। र त्यसलाई प्लस चाहिँ अहिलेको समस्याबाट चाहिँ आउन नपाएका कति नेपालीहरू त बाहिर मरिसक्नुभयो कोरोनाको कारणले होइन। अब त्यो पीडालाई चाहिँ गीतमा समावेश गर्न खोजेको छ होइन। अब त्यसलाई चाहिँ अझै भिडियोबाट हामीले अलिकति मेहनत गरेर गर्ने प्रयास गरेका छौँ। सानो अंश है। आमा बाँचे भने आउला, निधारैमा टिका लाउला, जमरानी लाउला, तिहार आउँदा चेलीसँग भाइ टिका लाउला, आमा बाँचे भने आउला। यस्तै टाइपको छ। हजुर
पक्कै पनि विशेष गरी अझ भन्नु न वैदेशिक रोजगारमा जानुभएका, प्रवासमा रहनुभएका नेपालीहरूको लागि त झन् रौनी खालकै बनाउनु भएछ होइन?
हजुर, मेरो आफ्नै हो।
शब्द सङ्गीत चाहिँ आफूले गर्नुभएछ।
हजुर।
एकदम यो लेख्दै गर्दाखेरि केही मनमा चस्सो भएका थिए?
त्यही जस्तै हामी त अर्काको भावनामा पनि एउटा क्रिएसन गर्ने मान्छे अर्काको भावना पनि डुब्न सक्छ होइन। अरू भएर म हेर्दा चाहिँ आफूलाई छुन्छ नि त, अनि त्यो हुन्छ। त्यो हुँदै जाँदा, कोर्दै जाँदा, शब्द कोर्दै जाँदा भावनामा डुब्ने, त्यही भावनामै डुबेर शब्दहरू कोर्ने होइन, सिर्जनाहरू गर्ने, त्यही त हो नि।
ओके, अब अन्तिम अन्तिम कुराकानी गरौँ। अन्तिम अन्तिममा आज जन्मदिनको शुभकामना हामीले दिएका छौँ। तपाईँहरूले पनि कमेन्टमा आज जन्मदिनको शुभकामना दिनुहोस्। धेरैभन्दा धेरै साथीहरूले शुभकामना दिनुभयो भने आगामी दिनमा पक्कै पनि फेरि गीत सङ्गीत यस्तै हाँसोमय गीत आउनेछ।
एकदमै एकदमै।
अब अन्तिममा चाहिँ
हजुर
हाम्रो अफ स्क्रिन कुराकानी भइरहेको थियो। हिजो कृष्ण रेउलेलाई राति सपनामा कोरोना भाइरस आएछ, त्यो गोलो खालको कोरोना भाइरस छ नि, एकदम खालि आँखामा परिरहने कोरोना भन्ने बित्तिकै त्यही।
हजुर।
राति तँलाई अट्याक गर्छु भन्दाखेरि उहाँलाई हाँसेर हराइदिनु भयो अरे, होइन?
अब हाँसो देखेर कोरोना त भागिहाल्यो नि सपनामा।
अट्याक गर्न आएको थियो अरे होइन? ए यो मान्छे त हाँसाउने मान्छे, यसले त मलाई भगाउँछ भनेर टाप भएको होइन?
हो हो, मेरो हाँसोको पावरले नै त्यो कोरोनाको त्यो भाइरसको त्यो डल्लो
उचुटिँदै भएको बल जस्तै
क्रिकेटको छक्का जस्तो क्या।
क्रिकेटलाई हाने जस्तो छक्कै पुऱ्याइदिनु भयो। ओके ओके, निकै यो एउटा रमाइलो प्रसङ्ग। यो कोरोना भाइरसलाई त्यसै गरी भगाउनुहोस्, तपाईँ घरमा बसेर सुरक्षित रहनुहोला भन्दै आजका लागि पनि समय दिनुभयो। अन्तिममा फेरि पनि दर्शकको तर्फबाट, हाम्रो लाखौँ दर्शकको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। धेरैले कमेन्ट गरिरहनु भएको छ तपाईँलाई। अन्तिममा शुभकामना दिने दर्शकलाई सम्पूर्ण तपाईँको आज फेसबुकमा पनि धेरैले दिइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद गोपी सरलाई होइन, र आर्टिस्ट खबरलाई, जसले चाहिँ मेरो जन्मदिनको एउटा अवसर पारेर खोज्दै खोज्दै होइन यहाँसम्म आइदिनु भयो। र यो मेरा चाहिँ जीवनका तिता मिठा साना भोगाइहरू विशेष रूपले चाहिँ अझै अलिक अलिक गहिरेर केही कुराहरू पनि भयो होइन। यसको लागि चाहिँ तपाईँलाई र आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद। र मेरा खबरहरू, मेरा तिता मिठा भावनाहरू सुनिदिने कानहरू भनौँ न दर्शक, भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सङ्गीत, गीत सङ्गीतको भिडभाडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ। मलाई चाहिँ माया मात्रै चाहिँदैन, गाली पनि चाहिन्छ, किनकि म आशीर्वादसहितको, सल्लाह सुझावसहितको र यहाँको गालीसहितको माया चाहन्छु, किनकि हामीबाटै गल्ती हुन्छ र यहाँको सल्लाह सुझावसँगै म अगाडि बढ्न चाहने मान्छे हो नितान्त।
त्यो चाहन्छु। धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शक महानुभाव, कृष्ण रेउलेलाई माया गर्नुहुन्छ अथवा लोक सङ्गीतलाई माया गर्नुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुहोला, छेउको बेल आइकनमा थिच्नुहोला, जसले गर्दा अन्य फेरि यसै गरी कुराकानीहरू तपाईँले पहिला हेर्न पाउनुहुनेछ। Thank you so much.